नेपालको राजनीतिमा जनताको अपार साथ र समर्थन पाएका दुई राजनीतिज्ञ प्रधानमन्त्री बालेन्द्र शाह र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई हुन् भन्दा अत्युक्ति हुँदैन। विक्रम सम्वत 2079 सालको स्थानीय तहको निर्वाचनमा बालेनले काठमाडौं महानगरपालिका र हर्कले धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेदवारी दिएर विजयी भएका थिए। दुवै मेयरको काम गर्ने शैली फरक भए पनि दुवैजना काम गर्नेमा गनिएका थिए। अहिले बालेन प्रधानमन्त्री र हर्क सांसद छन्, तर आम जनताको अपेक्षा विपरीत प्रतिनिधि सभाको बैठकमा केही दिन यता राई र सो दलका सांसदहरूले सदनमा प्रधानमन्त्री बालेन्द्र शाह उपस्थित हुनुपर्ने भन्दै विरोध गरिरहेको छ। विरोध आवाजमा मात्र होइन, सभामुखलाई पम्पलेट नै देखाउने काम पनि भइरहेको छ र यो कामलाई नेकपा एमालेको ऊर्जापूर्ण साथ रहेको देखिन्छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि नेपालको राजनीति एउटा रोचक मोडमा पुगेको छ। परम्परागत दलहरूको प्रभाव, जनताको बढ्दो असन्तुष्टि, सुशासनको माग, नयाँ पुस्ताको आकांक्षा र वैकल्पिक राजनीतिक अभ्यासबीच सङ्घर्ष चलिरहेको छ। यही सन्दर्भमा प्रधानमन्त्री बालेन्द्र शाह र श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्कराज राईबीच देखिएको टकरावले नेपाली राजनीतिक वृत्तमा ठूलो बहस जन्माएको छ। यसलाई आम जनताले निको मानेका छैनन्। हर्कमा राजनीतिक कुण्ठा उत्पन्न भएको तर्क पनि भइरहेको छ। संसदमा हर्कले सिर्जना गरेका विवाद केवल दुई व्यक्तिबीचको व्यक्तिगत असहमति मात्रै होइन, यसले नयाँ राजनीतिक शक्तिहरूबीचको प्रतिस्पर्धा, दलहरूको असुरक्षा, संसदको भूमिकामाथिको प्रश्न र लोकतन्त्रको अभ्यासको स्वरूपलाई समेत उजागर गरेको छ। अब प्रश्न उठ्छ, हर्क राईको विरोध वैचारिक कि व्यक्तिगत भन्ने हो? यो प्रश्नको उत्तर खोज्न उनको राजनीतिक निकटता, वैचारिक सैद्धान्तिक पाटोलाई केलाउनुपर्छ। राई लामो समयदेखि स्थापित राजनीतिक संस्कृति विरुद्ध बोल्दै आएका व्यक्ति हुन्। धरान उपमहानगरपालिकाको मेयर हुँदा उनले परम्परागत दलहरूको आलोचना गर्दै श्रम, जनसहभागिता र प्रत्यक्ष कामलाई प्राथमिकता दिएका थिए। उता बालेन शाहले काठमाडौँ महानगरको मेयर हुँदै राष्ट्रिय राजनीतिमा लोकप्रियता कमाए। दुवै नेताको उदय दलभन्दा व्यक्तिको प्रभाव भन्ने नयाँ राजनीतिक वृत्तको सङ्केत थियो। तर जब बालेन राष्ट्रिय नेतृत्वमा पुगे त्यसपछि हर्क राईको आलोचना तीव्र बन्न थालेको देखिन्छ। यही कारण कतिपयले यसलाई राजनीतिक असहमति भन्दा पनि आफूसँगै उदाएको अर्को पात्र अझ माथि पुगेको मनोवैज्ञानिक असहजता वा कुण्ठाका रूपमा पनि हेर्ने गरेका छन्। यद्यपि राजनीतिक विश्लेषणमा कुनै पनि विरोधलाई केवल व्यक्तिगत ईर्ष्यामा सीमित गर्नु उचित हुँदैन। हर्क राईले संसद, संविधान र शक्ति सन्तुलनबारे उठाएका प्रश्नलाई लोकतान्त्रिक विमर्शकै एउटा अंशका रूपमा बुझ्नुपर्छ। तर उनका अभिव्यक्तिमा तथ्यभन्दा उत्तेजना बढी देखिएको आरोप बलियो छ। अर्कातिर हर्कलाई नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाको उक्साहट भन्ने बहस पनि चल्न थालेको छ। किनभने नेपालको राजनीतिमा कुनै पनि नयाँ शक्ति उदाउँदा पुराना दलहरू त्यसलाई या त कमजोर बनाउन खोज्छन् या आफ्नो अनुकूल प्रयोग गर्न। बालेन नेतृत्वको सरकार सुशासन, भ्रष्टाचार नियन्त्रण र प्रशासनिक सुधारतर्फ केन्द्रित देखिएपछि परम्परागत दलहरू असहज देखिनु स्वाभाविक हो। विशेष गरी एमाले जस्ता सङ्गठित दलहरूलाई दलीय भागबण्डा, पहुँच र संरक्षणको पुरानो संरचना कमजोर हुने चिन्ता देखिएको विश्लेषण गरिन्छ। दशकौंदेखि राजनीति, नियुक्ति, ठेक्का, प्रशासन र राज्य संयन्त्रमा जरा गाडेको प्रभाव खुम्चिने डर उनीहरूमा देखिन थालेको छ। यही सन्दर्भमा केही विश्लेषकहरूले हर्क राईको आक्रामक विरोधलाई एमाले वा वामपन्थी वृत्तको अप्रत्यक्ष समर्थनसँग जोडेर हेर्ने गरेका छन्। यद्यपि यसको ठोस प्रमाण सार्वजनिक रूपमा देखिएको छैन, तर राजनीतिक न्यारेटिभ निर्माणमा दलहरूले असन्तुष्ट आवाजलाई उपयोग गर्ने अभ्यास नेपालमा नयाँ भने होइन। विपक्षीहरूबाट प्रधानमन्त्री बालेन शाहमाथि लाग्ने मुख्य आरोपमध्ये एउटा हो संसदीय प्रक्रियालाई पर्याप्त महत्त्व नदिनु। उनले परम्परागत राजनीतिक शैलीभन्दा प्रशासनिक निर्णय, प्रत्यक्ष कार्यान्वयन र जनसमर्थनलाई प्राथमिकता दिएको देखिन्छ। यसलाई उनका समर्थकहरूले निर्णायक नेतृत्व भन्छन् भने विरोधीहरूले संसदीय लोकतन्त्रमाथिको चुनौती भनेर व्याख्या गर्छन्। तर यहाँ एउटा गम्भीर प्रश्न उठ्छ, के संविधानको पालना भनेको केवल सत्ता सञ्चालनमा दलहरूको सहभागिता मात्रै हो? संविधानको मूल मर्म सुशासन, जनउत्तरदायित्व, पारदर्शिता र नागरिक अधिकारको संरक्षण पनि हो। यदि सरकारले भ्रष्टाचार नियन्त्रण, सेवा प्रवाह सुधार र नीति निर्माणमा जनचासोलाई प्राथमिकता दिन्छ भने त्यसलाई संविधान विरोधी भन्न मिल्छ कि मिल्दैन भन्ने बहस स्वाभाविक रूपमा उठ्छ। सदनमा विपक्षीहरूको प्रधानमन्त्रीमाथिको आक्रमणले खासै प्रभाव भने पारेको छैन। सम्बन्धित दलका नेता कार्यकर्ता खुसी हुन् एउटा पाटो हो, तर बालेन नेतृत्वको सरकारका केही कदमले आम जनतामा सकारात्मक प्रभाव परेको देखिन्छ। जस्तो प्रशासनिक खर्च नियन्त्रणको प्रयास, सार्वजनिक निकायमा अनुशासन र उत्तरदायित्वको दबाव, सुशासन र भ्रष्टाचार नियन्त्रणमा आक्रामकता, नीति तथा कार्यक्रम र बजेटका प्राथमिकतामा सांसदका सुझाव समेट्ने प्रयास र सेवा प्रवाहलाई सरल बनाउने पहल, यी अत्यन्त सकारात्मक काम हुन्। दलीय हस्तक्षेप कम गर्ने सङ्केत जस्ता कारणले पनि सहरी मध्यमवर्ग, युवा पुस्ता र वैदेशिक रोजगारबाट फर्किएका नागरिकहरूबीच सरकारप्रति आशा बढेको देखिन्छ। राजनीतिक विश्लेषकहरूको एउटा समूहले यही कारण सरकार गति र निर्णय क्षमताको तारिफ गरिरहेको छ। उनीहरूका अनुसार नेपालमा पहिलो पटक परम्परागत शक्ति संरचनाभन्दा बाहिरबाट आएको नेतृत्वले शासन प्रणालीमा हस्तक्षेप गर्ने साहस देखाएको छ, जुन दशकौँ अघि नै आवश्यक थियो।
यही कारण विपक्षीहरू अत्तालिएको विश्लेषण पनि हुने गरेको छ। सरकारको विरोध गर्ने दलहरूका अनुसार अत्यधिक केन्द्रीकृत निर्णय, संस्थागत प्रक्रियालाई कमजोर बनाउने प्रवृत्ति र लोकप्रियतामुखी राजनीति अन्ततः लोकतन्त्रका लागि खतरनाक हुन्छ भन्ने उनीहरूको चिन्ता छ र यो अस्वाभाविक पनि होइन। लोकतन्त्र केवल राम्रो गर्ने शासन मात्र होइन, संस्थागत उत्तरदायित्व, शक्ति सन्तुलन र प्रक्रियाको सम्मान पनि हो। तर समस्या त्यहाँ उत्पन्न हुन्छ जहाँ दशकौंसम्म राज्य संयन्त्रलाई दलीय स्वार्थअनुसार चलाउने शक्तिहरू अचानक संविधान र लोकतन्त्रको रक्षाको नाममा मात्रै सक्रिय देखिन्छन्। जनताले यही दोहोरो चरित्रमाथि प्रश्न उठाउन थालेका हुन्, थिए र छ। अर्को गम्भीर प्रश्न उठेको छ कि संसदभित्र सभामुखलाई पर्चा देखाउने वा विरोध प्रदर्शन। विरोध गर्ने अभ्यास नयाँ होइन, तर यदि त्यो व्यवहार संसदको मर्यादा, नियमावली वा सभामुखको अधिकारमाथि प्रत्यक्ष चुनौतीका रूपमा व्याख्या गरियो भने गम्भीर कारबाहीको विषय बन्न सक्छ। लोकतन्त्रमा विरोध गर्न पाइन्छ, तर विरोधको शैली पनि संस्थागत मर्यादाभित्र हुनुपर्छ। संसद सडक जस्तो अराजक प्रदर्शन गर्ने स्थान होइन। त्यहाँ तर्क, नियम र प्रक्रिया प्रधान हुनुपर्छ। त्यसैले यदि कुनै सांसदको गतिविधि संसदको गरिमा विपरीत ठहरियो भने कारबाही सम्भव हुन्छ। यस सम्पूर्ण विवादमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस भने अपेक्षाकृत सन्तुलित देखिएको छ। काङ्ग्रेसले एकातिर सरकारका सकारात्मक कदमलाई पूर्ण रूपमा अस्वीकार गरेको छैन भने अर्कोतर्फ संसदीय प्रक्रिया र लोकतान्त्रिक संस्थाको संरक्षणको पक्षमा पनि बोलिरहेको छ। यो रणनीति काङ्ग्रेसका लागि राजनीतिक रूपमा लाभदायक हुन सक्छ, किनकि अत्यधिक विरोधले जनमत गुम्ने खतरा छ भने अन्धसमर्थनले आफ्नो राजनीतिक अस्तित्व कमजोर बनाउन सक्छ। राष्ट्रिय सभाबाट सरकारको नीति तथा कार्यक्रम पारित गराउन काङ्ग्रेसले सकारात्मक भूमिका निर्वाह गर्यो। सत्तारूढ रासोपाको उपस्थिति नभएको राष्ट्रिय सभाको बैठकमा नीति तथा कार्यक्रम पारित गर्ने बेला एमाले र नेकपाले सदन बहिष्कार गरे भने काङ्ग्रेसले पारित गरायो। यसले नेपाली काङ्ग्रेसको गुम्दै गरेको साख फर्काउने सुझबुझपूर्ण राजनीति भन्ने तर्कहरू पनि भइरहेका छन्। समग्रमा नेपाल अहिले सङ्क्रमणकालीन राजनीतिक चरणमा छ। पुराना दलहरू कमजोर हुँदै गएका छन् भने वैकल्पिक नेतृत्वप्रति जनताको आकर्षण बढिरहेको छ। यही परिवर्तनले नयाँ प्रकारको राजनीतिक द्वन्द्व जन्माएको हो। हर्क राईको विरोधमा व्यक्तिगत मनोविज्ञान, राजनीतिक प्रतिस्पर्धा, वैचारिक असहमति र दलगत स्वार्थ सबै मिसिएको देखिन्छ। उता बालेन नेतृत्वको सरकारमाथि लोकतान्त्रिक प्रक्रिया कमजोर बनाउने आरोप लागे पनि जनतामा सुशासन र परिणाममुखी कामको अपेक्षा बलियो छ। लोकतन्त्रको वास्तविक परीक्षा सत्ता कसले चलायो भन्ने होइन कि जनताको जीवनमा कस्तो परिवर्तन आयो भन्ने हो। यदि सरकार जनउत्तरदायी, पारदर्शी र परिणाममुखी बन्न सक्छ भने त्यसले लोकतन्त्रलाई बलियो बनाउँछ। तर त्यो प्रक्रियामा संसद, संविधान र संस्थागत मर्यादाको सम्मान पनि उत्तिकै आवश्यक पर्दछ।